यो वर्ल्ड लिङ्क मिडियाको यो इन्टरभ्यू कार्यक्रममा आज के कति कथाको वर्ण विस्तार गरिन्छ भने मेरो भगवान। अब यो रेशम भाइले मलाई अब दिदीको अन्तर्वार्ता लिनु पर्यो, दिदी कहाँ हुनुहुन्छ भनेर एकदम गफ गरे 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 हैरानै पारिसकेपछि ल भाइ मेरो फुर्सद छैन, तिमी मैतीदेवी आउने भए आऊ, म समय दिन्छु भनेर बोलाएँ मेरो भगवान। यो भाइ कस्तो रहेछ भने दर्शकबिन तपाईँले देख्नु भएको छ, देख्नु भएको छैन, नेपालको ह्यान्डसम मगरमा परेको छु भन्छ भगवान। यति कालो यस्तो मान्छेलाई ह्यान्डसम छान्ने को होला भगवान? यो भाइभन्दा कति राम्रा राम्रा मगरहरू देखाएको छु मैले, यस्तो मान्छे आफूले ह्यान्डसम भन्ने किन यस्तो भयो होला मेरो भगवान भनेर भन्न चाहन्छु मेरो भगवान।
हजुर हजुर
म एकदम गफाडी, एकदम गफ गरेर कहिले पनि नथाक्ने।
हजुर, नथाक्ने।
अनि त्यसपछि साथीहरूले तिमी त कस्तो यार घुमाउरो घुमाउरो कुरा गरेको, तर रसिलो तिम्रो कुरा त गीत सङ्गीतमा लाइनको त यस्तो टाइटल नाम पनि चाहिन्छ, तिम्रो जेरी जस्तो कुरा भयो, जेरी हो तिमी भनेर जिस्क्याएर जेरी जेरी भन्थे।
हजुर
त्यसपछि मैले पनि जेरीसँग न्युन खोज समयको नाश हो, कस्तालाई त जित्न दिन तिमी त एक घाँस हो, घम्सा घम्सी खेलेर। अब यसो कहिलेकाहीँ दुई चारजना जम्मा भाठा राजनीतिक कुरासुरा पनि गरिन्थ्यो, अब यसो देशको चिन्तन पनि गरिन्थ्यो, नेता हुनुपर्छ भनेर भन्थे, नेतातिर त लागिएन।
हजुर हजुर।
फर्किँदै थिएँ धनगढी गएर, चिनजान भयो दाङमा भेट भएर, भर्खर भर्खर हो ए धेरै भा छैन, भर्खर भर्खर हो।
दर्शकबिन सम्पूर्णलाई नमस्ते भन्न चाहन्छु। म हुँ रेशम राणा। आज तपाईहरूको माझमा नयाँ अतिथिको साथमा हिजोको दिनमा जस्तै क्यामेराम्यान जीवन अधिकारीको साथमा आज हामीसँग हुनुहुन्छ कमेडियन, लोकदोहोरी गायिका तथा सर्जक भन्न रुचाउँछु म, बबिता बानिया अर्थात् जेरी। सम्पूर्णले एकपल्ट उहाँको अनुहार देख्ने बित्तिकै सम्पूर्णले चिन्नुहुन्छ होला सायद। म उहाँसँग एकपल्ट हाम्रो वर्ल्ड लिङ्क युट्युब च्यानलमा स्वागत गर्न चाहन्छु। दिदी हजुरलाई स्वागत छ।
धन्यवाद रेशम भाइ र यो वर्ल्ड लिङ्क च्यानल हेरेर बसिरहनुभएका देश विदेशबाट माया ममता साथ दिइरहनुभएका सम्पूर्ण दर्शकहरूलाई नमस्ते भन्न चाहन्छु।
अनि सन्चै हुनुहुन्छ दिदी?
अलिकति घाँटीमा चाहिँ प्रब्लम आयो, अरू सब ठिकठाक छ,
र आज अलिकति कम गीत गाऊँ है त त्यसो भए।
भइहाल्छ नि, किनभने गाउने हो दोहोरी गाउने हो र।
दिदीसँग म दोहोरी गाउन चाहिँ म सक्दिनँ। हेर्नुहोस्, अहिले चाहिँ सबैभन्दा पहिला चाहिँ दोहोरीकै कुरा गरौँ। अहिले ठ्याक्कै दोहोरीकै कुरा आइहाल्यो। हजुरलाई यति साह्रो दोहोरी गाउन चाहिँ कसरी आउँछ दिदी? एकपल्ट हामीलाई सिकाउन मिल्छ कि मिल्दैन? कुनै जादु छ यसमा?
अब त्यो कसले कसरी लिएको छ भन्ने कुरा मात्रै हो।
हजुर
अनि दोहोरी गाउन कसरी आयो पनि मलाई पनि थाहा छैन। अब गाउँदा गाउँदै खेलखेलमा गाउँदा गाउँदै गाउने भइयो।
हजुर हजुर।
जे जति छ मैले आजसम्म कहीँ पनि सिकिनँ, जब गड गिफ्ट नै हो मेरो चाहिँ, प्रयास गऱ्यो भने आउँछ होला।
र म पनि हजुरको दोहोरीहरू हेरिरहँदा एकदमै चाहिँ रमाइलो खालको मात्रै हुन्छ। मतलब मैले यो भन्न खोजेको होइन कि अलिकति नराम्रो शब्द प्रयोग गरेको भनेको होइन, एकदमै राम्रो शब्द, तर एकदमै हेर्दाखेरि कहिले पनि बोरिङ नहुने खालको हुन्छ। तपाईँले चाहिँ यो कसरी आइरहेछ एकपल्ट बताइदिनुहोस्।
अब गाउन अब मान्छेले कस्तो गाउँछ भन्ने हुन्छ, अब कुन सेन्समा रहेर गाउने, कस्तो अर्थमा बसेर गाउने भनेर हुन्छ।
हजुर।
अब अहिले धेरै जस्तो छाडा गीतहरू चलिरहेको अवस्थामा चाहिँ हामीले चाहिँ के भने छाडै गाउन पर्दैन, ठट्यौली किसिमका एकदम रमाइला पच्चे हुने शब्द भयो भने दोहोरी गाउन सकिन्छ र त्यो पनि दर्शकहरूले मन पराउँछन् भन्ने एउटा जुन हाम्रो धारणा थियो त्यही प्रस्तुत गरेका थियौँ र त्यही नै हो।
दिदीलाई चाहिँ नेता जस्तो पनि भन्छन्, यसरी बोल्दाखेरि हात यसरी मिलाउनुहुन्छ।
यो अटोमेटिक आउने हाउभाउ हो होइन।
हजुर,
अब नेता मात्रै होइन, कलाकारलाई पनि हाउभाउ आउनुपर्छ। आफूले बोलेको अभिव्यक्ति चाहिँ हाउभाउबाट पनि कति पुरा हुन्छन् क्या।
आउनुपर्छ। हजुर हजुर
अनि म पहिल्यैदेखि नै अब मेरो यो मुखसँगै बोली सँगसँगै यो बडी ल्याङ्ग्वेजको रूपमा पर्ने यो पनि जान्थ्यो। अब यसो कहिलेकाहीँ दुई चारजना जम्मा भाठा राजनीतिक कुरासुरा पनि गरिन्थ्यो, अब यसो देशको चिन्तन पनि गरिन्थ्यो, नेता हुनुपर्छ भनेर भन्थे, नेतातिर त लागिएन।
हजुर हजुर हजुर।
अब जे होस् सबैलाई नेता नभए पनि देशको चिन्ता हुन्छ, देशको विषयवस्तुको चिन्ता हुन्छ, हरेक समसामयिक वस्तुको चाहिँ चासो रहिराखेको हुन्छ। यो चाहिँ अटोमेटिकली हो भाइ।
अटोमेटिकली है। वर्ल्ड लिङ्क युट्युब च्यानल हेरेर बस्नुहुने सम्पूर्ण दर्शकबिनहरूलाई एकपल्ट म भन्न चाहेँ, म आज जेरी दिदीसँग कुरा गरिरहेको छु। उहाँको अहिले वर्ल्ड लिङ्क युट्युब च्यानलमा सुरुवात गरिरहँदा एउटा छोटो एउटा गीत सुनौँ, अनि त्यसपछि हामी इन्टरभ्यूलाई फेरि पनि अगाडि बढाउँछ। थोरै गीत सुन्न मिल्छ दिदी?
मिल्छ। हाम्रो दर्शकहरूलाई म अहिले भर्खरै बजारमा आएको रोइला गीत सुनाउन चाहन्छु।
हजुर हजुर
हामी अलिकति यो परिवेशको पनि म जानकारी दिन चाहन्छु। यति बेला चाहिँ हामी मैतीदेवी मन्दिर पछाडिको मैतीदेवी नर्सरीमा छौँ र यो यतापट्टि देखिरहनु भएको छ, यो हाम्रो यही मन्दिरको प्राङ्गणमा भिडियो भएको थियो।
हजुर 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 हजुर।
जुन यो मन्दिर छ त्यहाँ दुईवटा मैले गीत चोरको सन्तान 1 र 2 भिडियो गरेँ मैले।
ए यही मन्दिरमा दिदी है? हजुर हजुर
दुई धेरै हिसाबले राम्रो भयो र त्यही दुईबाट शङ्कर छेत्री अनि मैले गाएको गीत मेरो र शङ्करको शब्द थियो त्यसमा, लय शङ्कर छेत्रीको। शङ्कर छेत्रीलाई सम्मान गर्दै सम्झिँदै गाउँछु।
हजुर।
हे जेरीसँग न्युन खोज समयको नाश हो, जेरीसँग न्युन खोज समयको नाश हो, कस्तालाई त जित्न दिन तिमी त एक घाँस हो, घम्सा घम्सी खेलेर सक्छौ भने आज देखाउ मलाई पेलेर, घम्सा घम्सी खेलेर सक्छौ भने आज देखाउ मलाई पेलेर, घम्सा घम्सी खेलेर। हरिहरी यो थियो।
ओहो, यो गीत धार्मिक परिवेशमा एउटा थोरै हरिहरी जोडेर पनि गाउनु भएको रहेछ, एकदमै खुसी लाग्यो यो गीत सुन्न पाएकोमा। अनि अहिले थोरै हजुरको चाहिँ जन्मभूमिको कुरा गरौँ पहिला होइन, त्यसपछि हामी निरन्तर गर्छौँ। हजुरको जन्म चाहिँ कहाँ भयो होला?
म चाहिँ गोर्खाली हो, गोर्खा जिल्ला, अहिले चाहिँ भीमसेन गाउँपालिका पर्छ, साबिकको चाहिँ मसेल गाविसको घ्याम्पेसाल भन्ने ठाउँमा।
हजुर हजुर। ए गोर्खालीहरू अलिक बाठो हुन्छ भन्छन् नि, कतिको के हो, कतिको सत्य हो? नरिसाउन रे फेरि।
त्यो बाठो चाहिँ होइन, साहसिक हुन्छन्। अब परिवेशले कस्तो बनाउँदै लान्छ काँचो भन, दुई चारजना साहसिक खालको बाठो भएर सबैलाई बाठो भन्न मिल्दैन।
हजुर। होइन, त्यहाँको मान्छेहरू त्यस्तै साहसी खालको त्यति
जे होस् समग्रमा नभए नि हुन् भन्ने चाहना छ मेरो चाहिँ।
हजुर। दिदीसँग कुरा गर्दाखेरि एकदमै रमाइलो भइरहेको छ होइन। अनि परिवारमा चाहिँ को को हुनुहुन्छ दिदी?
हाम्रो बुवा आमा हुनुहुन्छ अनि हामी 5वटा छोराछोरी, म माइली छोरी हो, दिदी हुनुहुन्छ, दुईवटा बहिनी एउटा भाइ।
हजुर। दिदीको अहिले कुरा गर्न मिल्छ कि मिल्दैन? बिहे भइसक्यो कि भएको छैन, अझै बाँकी छ के छ?
मेरो ए म त अनम्यारिड हो, अविवाहित हो।
हजुर। हो र? दिदी अहिले खाली हुनुहुन्छ भनौँ होइन। हामीले कुरा गरिरहँदा सबैभन्दा पपुलर एउटा चाहिँ जेरी भन्ने एउटा नाम जोडिएर आएको थियो मिडियामा, यो यति साह्रै चाहिँ भाइरल जस्तो भयो, यो कसरी भयो, यो नाम कसरी जुर्यो र फेरि यो कसरी भाइरल भयो दिदी?
यो जेरी नाम चाहिँ म पद्मकन्या क्याम्पस ब्याचलर पढ्दाखेरि म एकदम गफाडी, एकदम गफ गरेर कहिले पनि नथाक्ने।
हजुर हजुर। नथाक्ने।
अनि त्यसपछि साथीहरूले तिमी त कस्तो यार घुमाउरो घुमाउरो कुरा गरेको, तर रसिलो तिम्रो कुरा त जति कुरा गरेर गरिरहिदियो हुन्थ्यो जस्तो घुमाउरो रसिलो।
हजुर
यस्तो गीत सङ्गीतमा लाइनको त यस्तो टाइटल नाम पनि चाहिन्छ, तिम्रो जेरी जस्तो कुरा भयो, जेरी हो तिमी भनेर जिस्क्याएर जेरी जेरी भन्थे।
हजुर
त्यसपछि मैले पनि यसो परिचय दिएँ, ल म बबिता बानिया जेरी है भनेर दिन्थेँ।
हजुर।
र त्यसपछि जिस्की जिस्की ठट्टा गर्दा गर्दा पछि सबैले मलाई जेरी जेरी भन्न थाले र पछि जति पनि ठाउँमा मैले जेरी नाम राखेँ त्यो ठाउँहरू लगभग सक्सेस नै भयो। त्यसपछि मलाई मिडियाहरूले दर्शकहरूले पनि बबिता बानिया भन्दा जेरी भनेर चिने र जेरी नै रह्यो कालान्तरमा चाहिँ।
एउटा म चाहिँ के सुन्न चाहेँ भने अहिले भर्खरै चाहिँ हजुरको एउटा जेरी वाचन थियो नि त, एकदमै पपुलर भयो होइन। हाम्रो साथीहरूले चाहिँ जेरी दिदीको चाहिँ जेरी वाचन चाहिँ कहिले पनि नछुटाउनु होला है, एकपल्ट सुन्नु पर्यो भन्दै हुनुहुन्थ्यो। थोरै सुन्न मिल्छ दिदी जेरी वाचन?
अब म दर्शकहरूलाई पनि भन्न चाहन्छु, जेरी वाचन विशेष गरी गाई जात्राको समयमा लिएर आउने।
हजुर
अब यसपालि जेरी वाचन 3 पनि मैले तयारी गरिरहेको छु, विषयवस्तुहरू बनाइरहेको छु र त्यसकै तयारीमा जुटिरहेको छु।
हजुर
खासमा त राजनीतिक व्यङ्ग्य र त्यसलाई व्यङ्ग्यमा अलिकति हाँसो मिसाउने हो र पनि म परिवेश गरेर छोटो मात्रै दिन्छु।
हजुर हजुर।
यो वर्ल्ड लिङ्क मिडियाको यो इन्टरभ्यू कार्यक्रममा आज के कति कथाको वर्ण विस्तार गरिन्छ भने मेरो भगवान्। अब यो रेशम भाइले मलाई अब दिदीको अन्तर्वार्ता लिनु पर्यो, दिदी कहाँ हुनुहुन्छ भनेर एकदम गफ गरे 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 हैरानै पारिसकेपछि ल भाइ मेरो फुर्सद छैन, तिमी मैतीदेवी आउने भए आऊ, म समय दिन्छु भनेर बोलाएँ मेरो भगवान्।
हजुर।
यो भाइ कस्तो रहेछ भने दर्शकबिन तपाईँले देख्नु भएको छ देख्नु भएको छैन, नेपालको ह्यान्डसम मगरमा परेको छु भन्छ भगवान्। यति कालो यस्तो मान्छेलाई ह्यान्डसम छान्ने को होला भगवान्? यो भाइभन्दा कति राम्रो राम्रो मगरहरू देखाएको छु मैले, यस्तो मान्छे आफूले ह्यान्डसम भन्ने किन यस्तो भयो होला मेरो भगवान् भनेर भन्न चाहन्छु मेरो भगवान्।
हजुर हजुर।
यति नै भाइ।
जेरी माताको चाहिँ मलाई पनि आशीर्वाद दिनु।
माता होइन, माता होइन, जेरी वाचन माता होइन भाइ।
दिदीसँग कुरा गरिरहँदा एकदमै रमाइलो भइरहेको छ। अनि काठमाडौँको सङ्घर्षलाई तपाईँले के भन्नुहुन्छ? काठमाडौँमा जुन अहिले यत्रो वर्षसम्म हजुरले साङ्गीतिक यात्रामा अगाडि पाइला चाल्नुभयो, अनि यो यात्रा चाहिँ यो दुःख पनि भयो होला र सुख पनि भयो होला, यो यात्रालाई तपाईँले के भन्नुहुन्छ?
अब यो सङ्घर्षको यात्रामा त सुखभन्दा दुःख नै धेरै भयो। अब यो मेरो यात्राले चाहिँ जे कुरामा पनि निरन्तरता, दुःखदेखि नआत्तिने नअत्तालिने र निरन्तरता भइरह्यो भने एक न एक दिन सफलता हासिल गर्न सकिन्छ भन्ने चाहिँ मैले सिकेको पाठ हो।
यो पाठबाट सबै मान्छेहरूले सिकोस्, म यही भन्न चाहन्छु। फेरि दिदीको जेरी वाचन पनि सुनियो, फेरि एउटा फेरि थोरै गीत सुनाउन न दिदी। हजुरको एउटा फर्स्टको एउटा गीत सुनेको थिएँ मैले होइन, त्यो गीत सुन्न मिल्छ होला?
कुन चाहिँ गीत होला भाइ?
मैले के अरे धोका पाइयो पिरती गराइमा भन्ने सुनेको थिएँ, मलाई एकदम मनपर्ने थियो।
ए ए
मैले पहिला पनि हजुरको इन्टरभ्यू हेरेको थिएँ, यो चाहिँ मन परेको थियो एउटा।
यो गीतको बारेमा दुई शब्द बोल्न चाहन्छु।
हजुर
यो गीत अहिले लगभग मैले लेखेको, बनाएको, गाएको गरेर 13-14 एल्बमहरू आए। आधुनिक पनि शब्दहरू लेख्छु मैले, गजलहरू, गीतहरू लेख्छु, उपन्यास लेख्दैछु र तीमध्येमा पनि मलाई असाध्यै मन परेको, मलाई चाहिँ अब यस्तो गीत निर्माण गर्न सक्दिनँ होला जस्तो लाग्छ, त्यति मन परेको गीत हो।
हजुर हजुर
भाइको पनि अनुरोध, मैले पनि त्यही गाउँछु भन्ने सोचिरहेको थिएँ।
हजुर।
तिमीबाट पाएर चोट र घात, नयाँ जीवन गर्दैछु सुरुवात, हारे मैले तिम्रै भोजी त नै, किन गर्छौ अझै नि माया गरे झैँ, मैले जीवन बिताउन परेसी अरूसित नै, अरूसित नै।
यो गीत सुनिरहँदा मैले यो इन्टरभ्यूमा कतिको सत्य हो होइन, यसमा थोरै हजुरको जीवनको कहानी लुकिएको छ भन्ने सुनेको थिएँ, यो कतिको सत्य हो दिदी?
अब यो गीत मैले भन्दै आएको छु, मेरो यथार्थमा लेखेको गीत हो।
हजुर
गीतले भनेको जति चाहिँ मेरो बिहे हुन बाँकी छ होइन।
हजुर
अब मेरो बिहे भयो भने पनि यो 100%मा परिणत हुन्छ, तर बिहे नभए भएर यो चाहिँ अहिले 70%मा चाहिँ यथार्थ हो, अरू चाहिँ कल्पना नै भन्नु।
हजुर। कल्पना नै भन। जेरी दिदीसँग कुरा गरिरहँदा एकदमै रमाइलो भइरहेको छ। अझै पनि म दिदीलाई इन्ट्रेस्टिङ कुरा चाहिँ सधैँभरि बोलिरहँदा गीत गाइरहँदा हजुर चाहिँ सधैँभरि हाँसिराख्न सक्नुहुन्छ, यसको यो त सबैभन्दा राम्रो बेस्ट पक्ष हो नि, यसलाई कसरी निकाल्नुभयो? पहिल्यैदेखि यस्तो हुनुहुन्थ्यो कि?
अब मैले थाहा पाउँदादेखि अलिकति ओठ पातलो भएर दाँत बाहिर आयो भएर यसो मुख बन्द गर्दा पनि दाँत देख्यो भने हाँस्या जस्तो देखेँ होला होइन।
हजुर।
तर थाहा पाएदेखि मलाई नहाँसिकन बोल्न आउँदैन, अटोमेटिकल्ली म हाँस्छु भनेर हाँस्दिनँ कि आफै त्यत्तिकै अब ओठहरू खुलिहाल्छन् भाइ।
गोर्खादेखि काठमाडौँ आउनुभएको चाहिँ कति वर्ष जति भयो होला दिदी?
7 वर्ष पुरा भयो, 8 वर्ष लाग्यो होइन, अब 8 वर्षको दौरानमा छ।
हजुर। काठमाडौँमा को को बस्नुहुन्छ अहिले?
हाम्रो बुवा आमा गाउँमा हुनुहुन्छ, हामी 5जना दिदी भाइहरू र बहिनीहरू म बस्छौँ, हामी 5जना बस्छौँ।
ए अनि तिज, अहिले तिज आइराखेको छ, तिजको कुनै स्पेसल छ दिदी?
भ्याएसम्म यसपालि तिजमा मेरो दुईवटा गीतहरू आउने तर्खरमा छ।
हजुर
एउटा ऋतु लामाको लागि बनाइदिएको गीत छ र एउटा मैले आफैले गाउने। मैले गाउने गीतको चाहिँ मेलोडी फिक्स भइसकेको छैन, रमेश विजी दाइले मेलोडी बनाउँदै हुनुहुन्छ।
हजुर हजुर।
ऋतु लामाले गाउने गरेको गीत म एक टुक्का सुनाउन चाहन्छु।
हुन्छ दिदी, हुन्छ।
हङकङबाट मायालुले, है हङकङबाट मायालुले पठाएको सारी, पठाएको सारी, तिजैभरि लाउँछु म त लरक लरक पारी, लरक लरक पारी, दियौ नि मायाले मन पर्ने चिज, मन पर्ने चिज, क्या झकास हुने भो अहिलेको तिज, क्या बबाल हुने भो अहिलेको तिज। यो गीत चाहिँ ऋतु लामाको आउँदैछ, मैले शब्द सङ्कलन गरेको गीत हो।
हजुर हजुर। अग्रिम नै शुभकामना दिन चाहन्छु दिदीलाई पनि, यो गीतको एकदमै सफलता होस् यही भन्न चाहन्छु। अनि खास तिजको स्पेसल के छ हजुरहरूले भनौँ न, यो तिजमा व्रत बस्ने हुन्छ महिलाहरूले, यसको स्पेसल केही छ दिदी?
त्यस्तो अब मैले अहिलेसम्म 2-3 चोटि चाहिँ व्रत बसेँ। अलिकति अब यो प्रेसर लो छ बढी, मलाई प्रेसर लो, अलिकति ग्यास्ट्रिकको समस्या हुने गरेर त्यसरी स्पेसल्ली भनेर व्रत बस्दिनँ। कहिलेकाहीँ खान मन नलागेर नखाएको बेलाको चाहिँ फरक हुन्छ।
दिदीले चाहिँ खास जिन्दगीलाई कुन हिसाबले बुझ्नुहुन्छ एकपल्ट बताइदिनुहोस् न, जिन्दगी के हो?
जिन्दगी सङ्घर्ष हो र अनुभवहरूको दस्तावेज हो। मैले भन्ने चाहिँ विभिन्न खालका अनुभवहरू सङ्कलन गरिरहेको हुन्छ, एक किसिमको मात्रै अनुभव हुँदैन जिन्दगीमा, धेरै किसिमका अनुभवहरू सङ्कलन गरेर त्यसको एउटा दस्तावेज र समष्टिगत रूप नै जिन्दगी हो।
हजुर।
अनि माया चाहिँ के होला दिदी, एकपल्ट बताइदिनु माया के हो?
माया भनेको चाहिँ मायालाई आफ्नो रूपबाट बुझ्ने हुन्छ। माया भनेको एउटा यस्तो अपरिहार्य त्यो अनुभव मात्र हो नि, महसुस मात्र गर्न सकिने यस्तो अपरिहार्य साधन हो जुन बिना कुनै पनि जिन्दगीको यो संसारको नै कल्पना गर्न सकिँदैन।
कल्पना गर्न सकिँदैन, एकदम सही भन्नुभयो। हजुरलाई मैले म्यासेज गर्दा भाइ रूप शब्द चाहिँ युज गर्नुहुन्न भनेर मलाई भन्नुभएको थियो, एकदमै खुसी लागेको थियो मलाई। यसमा चाहिँ मलाई एउटा थोरै कुरा जोड्न मन लाग्यो। सबै मान्छेहरूले, सबै कलाकारहरूले चाहिँ जस्तो खालको चाहिँ नराम्रो शब्द प्रयोग गरेर इन्टरभ्यू दिइरहँदाखेरि तपाईँले चाहिँ यसलाई के भन्नुहुन्छ? यो गर्नु त गलत हो नि त होइन, एउटा कलाकार भनेको त देशको गहना हो, तर तैपनि यो कुरा किन सोच्दैनन् होला गायकहरूले अथवा नेपालको एउटा चाहिँ सेलिब्रेटीले किन सोच्दैनन् होला, यसको बारेमा तपाईँले के भन्नुहुन्छ?
अब अहिले कलाकारितामा लाग्ने धेरै मान्छे छन् होइन। अब पहिलाको जस्तो जमाना पनि छैन, धेरै कम्पिटिसनको जमाना छ। धेरै कम्पिटिसन हुँदा पनि अगाडि आउन सकिँदैन, राम्रै चिजहरू ल्याउनेहरू पनि अगाडि आउन सकिरहेनन्। सस्तो लोकप्रियताको लागि त्यसरी भल्गर शब्दहरू युज गर्ने, त्यस्तो छाडा बोल्नु हुँदैन। लोकप्रियताको लागि मात्रै त्यस्तो गरेको जस्तो लाग्छ, नत्र कला क्षमता हुनेहरूले चाहिँ मलाई कस्तो लाग्छ भने आज नभए पनि भोलि नभए पनि पर्सि चाहिँ उसको कलालाई दर्शक श्रोताले मूल्याङ्कन गर्छन् र ऊ एउटा राम्रो कलाकार हो भन्ने चिनारी हुन्छ। तर यो सस्तो लोकप्रियताको लागि अब कलाकारहरू मात्रै होइन, धेरै युट्युब मिडियाहरू पनि त्यस्तो छन् क्या। म नाम भन्दिनँ, तर 4-5 वटा युट्युब च्यानलमा नै इन्टरभ्यूको लागि मलाई एकदम बोलाइरहनु भएको थियो। मैले अगाडि अगाडि लिएका इन्टरभ्यू हेर्दाखेरि ती इन्टरभ्यूले मलाई दिक्क बनाएर मैले उनीहरूलाई भने ग्ल्यामरस र भल्गर टाइपको यस्ता सस्तो लोकप्रियताको लागि म इन्टरभ्यू दिन्न, क्षमा गर्नुहोला, म यस्तो तपाईँको यो विषयवस्तुमा चाहिँ म बोल्दिनँ, जुन कुरा समाजलाई पच्य हुँदैन, छाडा उसमा राखिन्छ, तिनीहरू चाहिँ म इन्टरभ्यू दिन्न भनेर भनेको थिएँ। सस्तो लोकप्रियताको लागि होला जस्तो लाग्छ।
खास यो त खास एकदमै गलत कुरा हो नि होइन र?
एकदम यो त स्वरै आना गलत हो, एकदम गलत हो। अब त्यो सम्बन्धित बुझ्नेले नै अब नबुझे जस्तो गरेर जे गर्दा नि हुन्छ भन्छन् भने त हामीले के गर्ने त नि।
त्यो चाहिँ एकदमै हो। दिदीले यो कुरा भनिरहँदा मलाई एकदमै खुसी लागिरहेको थियो। दिदीले पनि एउटा चाहिँ राम्रो मिडिया, हामीले चाहिँ कुनै पनि ठाउँमा सकेसम्म त्यस्तो वर्डहरू युज नगरौँ भन्ने मेरो चाहना हो। हजुरले भन्दाखेरि झन् एकदमै सपोर्ट मिले जस्तो हामीलाई चाहिँ एकदमै हौसला बढ्यो, एकदमै खुसी लाग्यो होइन। अनि खास चाहिँ इज्जत के जस्तो लाग्छ, यो इज्जतलाई फालुदा गरिराख्दाखेरि इज्जत के हो खास मान्छेको इज्जत चाहिँ?
अब मान्छेको इज्जत भनेको उसको संस्कार हो, उसले अरूलाई दिन सक्ने चेतना हो, सकारात्मक पक्षहरू हो। अब त्यही अब इज्जतलाई पनि जेसुकै गर्दा हुन्छ भनेको इज्जत हुँदैन क्या। इज्जत भनेको आफ्नो संस्कार झल्काउने, आफ्नो व्यक्तित्व झल्काउने एउटा सशक्त माध्यम हो इज्जत भनेको चाहिँ।
त्यो चाहिँ एउटा मैले यो कुरा पनि सोध्ने फेरि मैले जोड्न मन लाग्यो दिदी, यो हजुरलाई चाहिँ कस्तो खालको क्वेसन सोद्धा सबैभन्दा दिन अप्ठ्यारो लाग्छ एन्सर चाहिँ होइन, कस्तो खालको क्वेसन सोद्धाखेरि चाहिँ सबैभन्दा दिन अप्ठ्यारो, यो क्वेसन चाहिँ नसोध्या भयो हुन्थ्यो नि त पत्रकारले, किन सोध्छ यो बकवास हो नि त यो क्वेसन भन्ने खालको चाहिँ तपाईँले कस्तो कस्तो खालको क्वेसनलाई चाहिँ त्यो
अब अहिलेसम्म त्यस्तो लाग्दैन। हरेक प्रश्नहरू जीवनको कुनै न कुनै पक्षसँग, आफ्नो कामको कुनै न कुनै पक्षसँग सम्बन्धित हुन्छन्। त्यही भएर मलाई सकेसम्म फेस गर्ने क्षमता राखौँ जस्तो लाग्छ, मलाई अप्ठ्यारो लाग्दैन।
अप्ठ्यारो लाग्दैन है? अहिले फेरि दिदीसँग कुरा गरिरहँदा थोरै दिदीको एउटा गीत सुनौँ अनि त्यसपछि हामीले इन्टरभ्यूलाई थोरै बिट मार्दै गरौँ। दिदी एउटा थोरै गीत सुनौँ न।
यति बेला चाहिँ म गीत केही समय अगाडि बजारमा आएको मेरो आफ्नै भाइ विजय बानिया र मैले गाएको गीत गाउन चाहन्छु।
हजुर,
फर्किँदै थिएँ धनगढी गएर, चिनजान भयो दाङमा भेट भएर, भर्खर भर्खर हो ए धेरै भा छैन, भर्खर भर्खर हो, एउटा मान्छे मन पर्न थाल्याछ आजकल मलाई चलेको उसकै चक्कर हो। ल यो गीत मैले गाएँ।
यो अहिलेको यङ जेनेरेसनलाई मिल्ने रहेछ, मलाई चाहिँ अलिक मिलेन है दिदी।
भाइलाई यहाँभन्दा अगाडि 2-3 फेर मिल्यो होला नि त, मिल्दै छोड्दै मिल्दै छोड्दै गरे होला क्या।
मैले तपाईँलाई सोध्न बाँकी भएका र फेरि मिडियामा चाहिँ मैले यो कुरा भन्न पाएको भए अझै राम्रो हुन्थ्यो है भन्ने कुनै कुरा छ?
सोध्न बाँकी त धेरै कुरा छन्, किनभने कुराकानी गरियो भने त समय गएको थाहा हुँदैन, निश्चित समयको अवधिमा सबै कुराहरू पनि हुँदैन। दर्शकहरूलाई म के भन्न चाहन्छु भने राम्रो गीत सङ्गीतलाई जुन गीतमा सामाजिक परिवेशहरू हुन्छ, त्यसै गरी जुन गीत अब परिवारसँग बसेर हेर्न मिल्ने, अब वास्तवमा नै मिहिनेत गरेर ल्याएको त्यस्ता गीतहरूलाई हेरिदिनु होला। अलिकति छाडा किसिमका त्यस्ता ग्ल्यामरस अलिक भल्गर टाइपका गीतहरूलाई चाहिँ यहाँहरूले पनि बहिष्कार गरिदिनु भयो भने सजिलो हुन्छ भन्न चाहन्छु। र अब बबिता बानिया जेरीको अब आउने कोसेलीहरू छन्, धेरै कोसेलीहरू आउने तर्खरमा छन्। यहाँभन्दा अगाडि गरेको मायाभन्दा अझ बढी माया पाउने आशामा छु भन्न चाहन्छु। यति नै हो।
वर्ल्डलिङ्क युट्युब च्यानल हेरेर बस्नुहुने सम्पूर्ण एकपल्ट दर्शकबिनहरूलाई अन्तिममा तपाईँले के भन्नुहुन्छ बबिता बानिया जेरीको तर्फबाट अहिले?
अब मेरो लागि त भनिहालेँ, अब यो वर्ल्डलिङ्क च्यानलको लागि पनि अब हाम्रो भाइहरूको नयाँ नयाँ च्यानल छ, केही राम्रो गर्ने भनेर धेरै युट्युब च्यानलहरूको भिडमा आफ्नो छुट्टै पहिचान बनाउनको लागि सङ्घर्षरत छन्।
हजुर।
सब्सक्राइब गरिदिनु होला, लाइक कमेन्ट अनि भिडियो सेयर गरिदिनु होला।
Thank you दिदी हजुरलाई। हजुरको एकदमै टाइम व्यस्तताको कारणले पनि तपाईँ हाम्रो वर्ल्डलिङ्क युट्युब च्यानलमा आएर थोरै इन्टरभ्यू दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
मेरो पनि अन्तर मनका कुराहरूलाई दर्शक श्रोताहरूसम्म पुर्याउनको लागि भाइहरू धेरै धाएर यस्तो घाम गर्मीमा दुःख गरेर मै बस्ने ठाउँ नजिकै आउनुभयो, दुःख पाउनुभयो होला, त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र राम्रा राम्रा भिडियोहरू, राम्रा राम्रा इन्टरभ्यूहरू लिएर च्यानललाई एकदम स्थापित गराउनु होला भन्ने शुभकामना दिन चाहन्छु।
हस् त दिदी, धन्यवाद, धन्यवाद।
धन्यवाद।